प्राइभेट हस्पिटलहरूमा एमडिजिपी गरिरहनु भएकाहरूको सरकारी समकक्षता सेवा सुविधामा हुनुपर्छ भन्ने कुरामा हामी प्रश्न छौँ। उहाँहरूले पनि 48,000 तलब सरकारी अस्पतालमा एमडिजिपी गर्नेले पाउने जति तलब प्राइभेट हस्पिटलमा काम एमडिजिपी गरिरहनुभएकाहरूले पनि, रेजिडेन्स डाक्टरहरूले पनि पाउनुपर्छ भन्ने कुरामा हामी प्रश्न छौँ। यो एनएमएले त्यो कुरालाई त्यही ढङ्गबाट ल्याएको छ र यो चाहिँ खास पढ्नका निम्ति सुविधा दिन खोजेको होइन। उहाँहरूले पढ्नका निम्ति 23 लाख रुपियाँ तिर्नु भएको छ र उहाँहरूले जुन काम त्यहाँ गरिरहनु भएको छ, कामको मूल्याङ्कन सरकारी एउटा हुने, प्राइभेट अर्को हुने हुँदैन। त्यसैले एउटा देशमा कुन काम गर्दा त्यसको चाहिँ पारिश्रमिक कति पाइन्छ भन्ने एकरूपता हुनुपर्छ। त्यसैले सरकारी हस्पिटलमा एमडिजिपी गरिरहेको रेजिडेन्स डाक्टरले जति सुविधा पाउनुहुन्छ, प्राइभेट हस्पिटलबाट पनि त्यो पाउनुपर्छ।
आज यहाँ उठेको प्रश्न पीजीको कुरा छ, जुन तपाईँहरू 48,000 स्टिपेन्ड पाउनुपर्छ भन्ने माग गरेर आइरहनु भएको छ। मसँग पनि धेरै पटक विद्यार्थीहरूले भेट्नु भएको छ र म यहाँहरूको बिचमा राख्न चाहन्छु, मैले 48,000 दिनुपर्छ भनेर भनेको छु। र म यो फोरममा पनि भन्न चाहन्छु, मेडिकल कलेजहरू जो चाहिँ सरकारको एउटा अङ्ग भनेर आफूलाई भन्नुहुन्छ भने सरकारले घोषणा गरेको कुरा, स्वास्थ्य मन्त्रालयले निर्णय गरेर पठाइसकेको कुरालाई उहाँहरूले मान्नुपर्छ, स्वीकार गर्नुपर्छ। त्यही अनुसार सरकारले मेडिकल कलेजहरूलाई अनुरोध गरिरहेको छ। हामी अनुरोध गरिरहेका छौँ, आज पनि निर्देशन दिइरहेका छैनौँ, किन भन्दा उहाँहरूका आफ्ना बाध्यताहरू हामी बीचमा राख्नु भएको छ। त्यसका लागि आयोगले पहल कदमी गरिरहेको छ। हामी अहिले पनि पर्खिरहेका छौँ, उहाँहरूले 48,000 जुन सरकारी अस्पतालले दिने भनेको छ त्यही निर्णयलाई स्वीकार गर्नुहुन्छ भनेर हामी पर्खिरहेका छौँ र उहाँहरूले दिनुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। र म यो फोरममा भन्न चाहन्छु, तपाईँहरूको मागलाई म मार्फत उहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, यदि सरकार अन्तर्गत हामी रहेर हामीले ऐन र नियमलाई पालना गरेर अगाडि बढ्छौँ भनेर मेडिकल कलेजहरूले नभन्ने हो भने सरकारले निर्णय गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसकारण म यो फोरममा के अनुरोध गर्न चाहन्छु फेरि पनि भन्दा, कोही पनि हामी संविधानमाथि छैनौँ, कोही पनि हामी ऐन नियममाथि छैनौँ। ऐन नियमको पालना गर्नुपर्ने विधिको शासनमा सबैले हुन्छ। लोकतान्त्रिक गणतन्त्रभित्रका हामी सबै नागरिकहरू हामी संविधान र ऐनमा नै रहने गर्छौँ र नागरिकहरूको अधिकार सहित उहाँहरूले जुन राज्यलाई सेवा गर्नुभएको छ त्यो नियम विधि र ऐनलाई अवलम्बन गर्दै उहाँहरू अघि बढ्नुहुनेछ। त्यो विश्वास मैले लिएको छु। यो कामलाई उहाँहरूले आज मैले यो मञ्चमा बोलिरहँदा सरकारको तर्फबाटै बोलिरहेको छु र फेरि पनि सरकारको तर्फबाट सिङ्गो निजी क्षेत्रलाई म यो अनुरोध गर्न चाहन्छु। मैले यो किन भनिरहेको छु भन्दा, मैले खास गरी शिक्षामा आइसके पछाडि अनिवार्य र निशुल्क शिक्षा ऐन भनेर सरकारले बनायो, संसदले बनायो, हामीले 75 सालमा बनायौँ ऐन, तर हामीले के भन्यौँ भन्दा सरकारले सक्दैन भन्यौँ।